धर्मी अनि धर्मी ठहरिनु। परमेश्वर आफै धर्मी हुनुहुन्छ र उहाँमा विश्वास राख्नेहरू धर्मी ठहरिनेछन्। परमेश्वरका अनुग्रहका वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट हामीहरू सित्तैमा धर्मी ठहरिएका छौँ। अब धर्मी कोही पनि छैनन्, केवल परमेश्वर मात्रै धर्मी हुनुहुन्छ। अब यो ठहरिनु अनि उहाँको अनुग्रहका वरदानले उहाँमा विश्वास राख्नेहरू, येशूलाई विश्वास गर्नेहरू परमेश्वरका अनुग्रहका वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट सित्तैमा धर्मी ठहरिएका छन्। यो विश्वासद्वारा ठहरिने धर्मी हो। र मानिस, कोही पनि मानिस मन, वचन अनि कर्मले धर्मी छैन। मन, वचन, कर्मले पापी नै छ र ठहराउने काम परमेश्वरले गर्नुभयो। हामी आफैले गर्न सकेनौँ। गर्न सक्ने हो भने येशू आउनु पर्ने थिएन। अब धर्मी हामी विश्वास गरेपछि ठहरियौँ र विश्वासीहरूको बारेमा प्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई सृष्टिको अघिदेखि नै मेरो आत्माको छाप लगाएको छु। तिमीहरूको चुनाव, तिमीहरूलाई बोलावट तिमीहरूको सृष्टिको अगाडिदेखि नै मैले गरेको छु। र म आफ्नो बारेमा भन्नुपर्दा अहिले म विश्वासमा छु। मेरो सृष्टि भनेको मेरो जन्म अगाडिदेखि नै प्रभुले मलाई आफ्नो आत्माका छाप लगाइसक्नु भएको रहेछ, चुनिसक्नु भएको रहेछ, बोलाउनु भएको रहेछ। तर म जन्मेको 34 वर्षसम्म संसारमै रहेँ। उहाँले मलाई चुनिसक्नुभयो, तर मैले उहाँलाई चिन्न सकिनँ, पाउन सकिनँ। 34 वर्षपछि मैले उहाँलाई पाएँ। 34 वर्षसम्म नपाउनु, 34 वर्षसम्म म चुनिएर पनि उहाँका आत्माका छाप लगाइसकेपछि पनि 34 वर्षसम्म मैले नपाउनु भनेको के हो? किनभने म स्वभावले पापी थिएँ। मेरो स्वभावमै पाप भएको कारणले मन, वचन अनि कर्मले म धर्मी हुन सक्दिनँ। म आफूले धर्मी बन्न सक्दिनँ। स्वभावमै पाप छ। संसारका सम्पूर्ण पापमय आनन्दहरू अनि यो पापको सागरमा यो 34 वर्षसम्म बिताइरहे। मन, वचन, कर्मले म धर्मी बन्न सक्दिनँ। त्यसै कारणले मेरो सृष्टि अगाडि नै परमेश्वरले चुन्नुभयो अनि 34 वर्षमा आफ्ना जन पठाउनुभयो अनि मैले विश्वास गरेँ। हाम्रो विश्वास येशू ख्रिस्टमा आत्मिकी हो, स्वर्गीय हो, शारीरिक अनि सांसारिक होइन। अब हामीले येशूको धार्मिकतालाई समाति राखेर यो माटोबाट बनेको शरीर माटोमै नफर्काउँदासम्म, माटोमै नमिलाउँदासम्म उहाँको धार्मिकतालाई पक्रिराख्नु पर्दछ अनि मात्र हामी स्वर्गमा welcome हुन सक्छौँ। एउटा उदाहरण स्वरूपमा भन्न चाहन्छु। जस्तो म अमेरिका जाने इच्छा भयो, मैले सम्पूर्ण डकुमेन्टहरू यहाँ अमेरिकन एम्बेसीमा बुझाएँ अनि अमेरिकन एम्बेसीले मलाई भिजा लगाइदियो कि त अमेरिका जान योग्य छस् भनेर भिजा एउटा पासपोर्टमा स्ट्याम्प लगाइदियो। स्ट्याम्प लगाउनु भनेको एप्रुभ गर्नु हो, अमेरिका जान योग्य छस् भनेर भन्यो। तर भन्ने बित्तिकै म अमेरिका पुगेको हुँदिनँ। अब मैले त्यसपछिका के के गर्नु छ तयारी, पैसा जुटाउने, टिकट लिने, अनि प्लेनमा सफर, पुरा सफर बाँकी छ। र त्यो सफर नसकिँदासम्म म जबसम्म अमेरिका पुग्दिनँ, त्यहाँ अमेरिका नपुग्दासम्म म welcome हुँदिनँ। अमेरिका पुगेपछि बल्ल म पुगेँ। यहाँ हामी ठहर त भइसक्यो, एप्रुभ भइसक्यो, हामी अमेरिका जान ठहरिसक्यौँ, योग्य भइसक्यौँ। यो परमेश्वरले उहाँलाई विश्वास गर्नेहरू उहाँले नै धर्मी ठहर्याउनु भएको, उहाँले धर्मी ठहर्याउनुभयो। तर हाम्रो संसारको यात्रा बाँकी छ। अमेरिका भिजा लागिसकेपछि पनि जुन प्लेनको यात्रा बाँकी थियो, बाँकी रहन्छ, भिजा लाग्ने बित्तिकै हामी उहाँ पुगेका हुँदैनौँ। त्यसै गरी हामी धर्मी, हामी विश्वासद्वारा धर्मी उहाँले ठहराइदिनु भयो, तर हाम्रो सांसारिक पूर्ण यात्रा बाँकी छ। त्यसमा हामीले उहाँको धार्मिकतालाई पक्रिराख्नु पर्दछ। संसारमा छौँ, स्वभावमा पाप छ, आफै हाम्रो आफ्नो मन वचन कर्मले धर्मी भएका होइनौँ। त्यसै कारणले गर्दाखेरि अनि बाइबल भन्दछ विश्वासीहरू भर्मिएर जानेछन्, चुनिएकाहरू समेत भर्मिएर जान सक्नेछन्। अनि हामी सामान्य विश्वास गर्नेहरूलाई न्यायको दिनमा भन्नुहुन्छ, मैले तिमीहरूलाई कहिले चिनिन, मैले तिमीहरूलाई कहिले जानिन, मबाट टाढा हट। यो हामी विश्वासीहरूलाई भनेको कुरा हो। विश्वास गर्दैमा धर्मी ठहरिने, हाम्रो इच्छाले धर्मी ठहरिने हो भने त न्यायको दिनमा त्यो हालत, त्यो दुर्दशा कसरी भयो? विश्वास भन्ने बित्तिकै पूर्णता, सिद्धता जनाउँछ। विश्वास सामान्य कुरा होइन। संसारमा छौँ, संसारको चालले चल्ने, अनि विश्वासमा पनि छौँ, परमेश्वरमा पनि ठिकै जस्तो लाग्ने, त्यसरी हुँदैन। त्यसै कारणले हामीले पूर्ण विश्वास गर्यौँ भने मात्र हामीलाई जसरी उहाँले धर्मी ठहराइदिनु भयो, अनि हामी उहाँ पुगेपछि मात्र सिद्ध हुनेछौँ, प्रमाणित हुनेछौँ कि हामी पुग्यौँ, तपाईँले ठहराइदिनु भएको थियो, हामी आयौँ। यो हो नि। नत्र त्यो न्यायको दिनमा येशूले नै हामीसँग प्रश्न गर्नुहुन्छ, हामीलाई चिन्नुहुन्न। हामीले त भन्छौँ, प्रभु म तपाईँको सेवा गरेँ, कति भूत बगाएँ, कतिलाई कति बिमारी निको बनाएँ, तर उहाँले मैले तँलाई कहिल्यै पनि चिनिनँ, कहिल्यै जानिनँ, त मबाट टाढा भइजा। त्यस कारणले हामी धर्मी, अहिले आफूलाई धर्मी भन्छौँ नि, अनि कसरी उहाँले त ठहराइदिनु भयो, कसरी हामी न्यायको दिनमा त्यो दशामा भयौँ, त्यो दशामा पऱ्यौँ कसरी, अथवा पर्नेछौँ कसरी? यसरी। किनभने हामी हाम्रो मन वचन कर्मले अनि आफू आफैले धर्मी ठहराएका होइनौँ। परमेश्वरले उहाँको लागि विश्वास गर्ने, त्यो विश्वास नै पूर्ण विश्वास गर्नेहरूलाई, उहाँमा विश्वास राख्नेहरूलाई धर्मी ठहराउनु भएको। त्यसैले हाम्रो सांसारिक यात्रा बाँकी छ। संसारमा संसारको सरदार छँदैछ, आ गरेर बसेको छ, फस्न सक्छौँ। जब विश्वास कमजोर हुन्छ, सामान्य आफैले आफूलाई परीक्षामा पारेका हुन्छौँ अनि हामी आफै निराश भएका हुन्छौँ। कति विश्वासबाट हटेका व्यक्तित्वहरू मै हुँ भन्ने पास्टरहरू पनि 25-26 वर्ष परमेश्वरको सेवा गरेर हटेका मैले देखेको छु, मैले भेटेको छु। उहाँले धर्मी ठहराइदिनु अनि हामी धर्मी हुनु धेरै फरक विषय हो। इस्राएलीहरू 40 वर्ष सांसारिक यात्रामा हिँडे। त्योभन्दा पहिला 400 वर्षको दासत्वबाट, मिश्रको दासत्वबाट जब लाल समुद्र पार गर्नु अगाडि उनीहरू दासत्वमा थिए। जब लाल समुद्र पार गरे उनीहरू कहिल्यै पनि दासत्वमा फर्कनु परेन। उनीहरू दासत्वबाट त स्वतन्त्र भए, तर उनीहरूको चालले गर्दा परमेश्वरले प्रतिज्ञा गरेको देश कनान, जहाँ दुध र मह बग्छ, त्यो देशमा कुनै पनि मिश्रबाट निस्केका पुरुष पुग्न सकेनन्। स्त्री र महिला केटाकेटी र बाटोमा जन्मेका बाहेक अथवा यहोशू र कालिब बाहेक। किन? उनीहरू त स्वतन्त्र भएका थिए। मिश्रको दासबाट त लाल समुद्र तरेपछि फर्कन सकेनन्, तर चाहना फर्कने थियो उनीहरूको। खाना नपाउँदा, पानी नपाउँदा हामी त मिश्रमै ठिक थियौँ, पानी खान पाएका थियौँ, मासु खान पाएका थियौँ, हड्डी लुच्न पाएका थियौँ। गनगनाइरहे, कचकचाइरहे, गनगनाइरहे। नतिजा उनीहरू कनान देश पुग्न पाएनन्। आज हामी विश्वासद्वारा उद्धार त पाएका छौँ, परमेश्वरका अनुग्रहका वरदानले सित्तैमा धार्मिकता ठहरिएका छौँ र त्यही चाला, इजरायलीहरूको त्यही चाला, 40 वर्षको यात्रा जुन 40 दिन सायद लाग्थ्यो होला, 40 वर्ष उनीहरू आफ्नै कारणले लाग्यो अनि पुग्न पनि सकेनन्। आज हामी यही परमेश्वरले धर्मी ठहराइदिनु भएको छ, म त धर्मी हुँ भनेर विश्वास अनि उहाँको धार्मिकतालाई नसमातिकन हिँडेका छौँ भने उद्धार हाम्रो निश्चित छ भन्दै त्यो न्यायको दिनको दशामा नपुगौँ। हामी हाम्रो इच्छाले, हामी आफैले मन वचन कर्मले आफूलाई धर्मी ठहराएका होइनौँ। यदि हो भने त परमेश्वरको आवश्यकता थिएन, उहाँले धर्मी ठहराउनु पर्ने आवश्यकता थिएन। मैले 15 वर्ष पहिला एकजना मुसलमान समुदायकाबाट परमेश्वरलाई पाउनुभएका परमेश्वरका महान जनको प्रचार सुन्ने अवसर पाएको थिएँ। पोखराका सम्पूर्ण अगुवाहरू आउनुभएको थियो उहाँको त्यो प्रचार सुन्नलाई। म त्यसमा एउटा छायाङ्कन, म एउटा भिडियोग्राफर फोटोग्राफर भएकोले मैले छायाङ्कनको क्रममा म तयार क्यामेरा लिएर तयार भएको थिएँ र प्रभुका जनको प्रचार सुरु भयो। उहाँले सुरुको शब्द नै उहाँले भन्नुभयो, कोही पनि तपाईँहरू पापरहित छु, आफू धर्मी छु भन्नुहुन्छ भने कृपया उठ्नुहोस्, खडा हुनुहोस् आफ्नो ठाउँबाट। उहाँले यसरी उद्घोषण गर्नुभयो। म एउटा सामान्य विश्वासी थिएँ, लगभग 15 वर्ष पहिलाको कुरा हो र मैले नचिनेका भनेका अगुवा कोही पनि हुनुहुन्थेन। पोखराका सम्पूर्ण अगुवाहरूलाई म क्यामेरा पर्सन भएको कारणले सम्पूर्णसँग मैले भेटघाट गर्ने, काम गर्ने मौका पाएको कारणले सम्पूर्णलाई मैले चिनेको थिएँ। अनि सबै को उठ्नुहुन्छ भन्दै मैले सबैलाई हेरेँ, सायद सबै उठ्नुहुन्छ भन्ने लागेको थियो मलाई, तर एकजना पनि उठ्नु भएन, एकजना पनि उठ्नु भएन। अनि सामान्य विश्वासी मतलब भएन। तर आज यही वर्ष यो 5-6 महिना पहिला मैले एउटै टिभी स्टेसनको च्यानल, एउटै प्रोग्राम अनि एउटै उद्घोषण, एउटै प्रस्तोताले लिने चलाउने कार्यक्रममा हाम्रा एकजना अग्रज दाजु, एकजना भाइ, पास्टर भाइ, एकजना अग्रज पास्टर दाजु, उहाँलाई प्रस्तोताले सोध्ने क्रममा उहाँहरूले उत्तर दिनुभयो, म येशू ख्रीष्टको रगतले चोखिएको पापी हुँ, एकजना अग्रज दाजुले भन्नुभयो। अनि कैयौँ महिनापछि अर्को भाइ, पास्टर भाइले त्यही कार्यक्रममा त्यही प्रस्तोताले सोधेको प्रश्नको उत्तरमा म येशू ख्रीष्टको रगतले धोइएको धर्मी हुँ भन्नुभयो। अनि यो कुरालाई विश्लेषण गर्न, यसको गहिराईमा पुग्न मन लाग्यो। अध्ययन गरेँ, खोजेँ, पवित्र आत्माको अगुवाई मागेँ। विश्वास गर्नेहरू उहाँको रगतले पखालिए, धोइए हो, तर हाम्रो स्वभावमा पाप अझै छँदैछ। हाम्रो स्वभावको पाप माटोबाट बनेको शरीर माटोमा नफर्कँदासम्म त्यो स्वभावको पाप जाँदैन, यो निश्चय कुरा हो। तर हामी त्यो धार्मिकतालाई समातिराख्यौँ। अब हामी त उहाँको रगतले धोइयौँ, उहाँमा शुद्ध भयौँ, उहाँमा क्षमा पायौँ, हामीले उहाँमा उद्धार भयौँ। त्यसैले अब हामी उहाँमा नयाँ सृष्टि भएका कारणले अब म न धर्मी हुँ न पापी हुँ, म उहाँमा नयाँ सृष्टि हुँ भन्ने मैले प्रकाश पाएँ। मेरो सृष्टि अगाडि नै उहाँले आफ्ना आत्माका छाप लगाउनु अनि 34 वर्ष मैले चिन्न नसक्नु, चिन्न सक्ने भए त म आफूले आफूलाई धर्मी बनाउन सक्ने भए त 34 वर्ष अगाडि नै गराइसक्थेँ नि, नसकेर पो उहाँले ठहराइदिनु भयो। यो कुरालाई बुझ्नु पर्दछ। हामी आफ्नो इच्छाले होइन, उहाँको इच्छाले आज हामी उहाँका सन्तान भएका छौँ। उहाँको आवाजलाई, उहाँ हाम्रो असल गोठाला हुनुहुन्छ, नाउँ काटेर पुकार्नुभयो, त मेरो होस्, त्यो मेरो होइन भनेर। अनि हामी घमण्ड गरेर धर्मी भन्ने आफूलाई, न हामी धर्मी हौँ न पापी हौँ। हामी उहाँको रगतले क्षमा पाएका, उहाँमा उद्धार पाएका, उहाँमा नयाँ सृष्टि मात्र हौँ। र यसरी नै उहाँलाई विश्वास गरेर पक्रिराख्नु पर्दछ यो जीवनभरि, माटोबाट बनेको शरीर माटोमा नमिल्दासम्म। मनन गरौँ, मनन गरौँ, विश्वासलाई बढाउँ। धर्मी उहाँले ठहर गरिसक्नु भएको छ, अवश्य हामी पुग्नेछौँ। उहाँ पुगेपछि हामी धर्मी बल्ल हाम्रो welcome हुनेछ। हामी न्यायको दिनमा त्यो न्यायमा पनि पर्ने छैनौँ।